हाम्रो यो विधि भनेको फुलपाती भनेको हामीले यही सजाएको हो। अनि बेल, जोरबेल, असुरो यसैलाई सबै थोक मिलाएर चाहिँ नि फुलपाती बनाएको। हिजो बलि दिएको पात टिपेर अनिखेर सबैलाई मिलाएर यो तपाईँको यो यसो सजाएको हामीले हिजोदेखि नै हामीले यो खोजेर राखेर चाहिँ नि तयारीमा आज विधिपूर्वक अब हामी मन्दिर परिक्रमा गरेर अनिखेर हामी यहाँबाट प्रस्ताव हुन्छौँ।
जस्तो हिजो चाहिँ पञ्चबलि दिनुभयो, देवीको पूजा अर्चना गर्नुभयो होइन, जस्तो आज पनि तपाईँहरूले पूजा अर्चना गरिसक्नु भएको छ।
पञ्चबलि गर्नु हजुर।
जस्तो यो परम्परा हजुरहरू त अब लामो समयदेखि यो गरिरहनु भएको छ, खास गरी कसरी यो परम्परा बस्यो, खास गरी यताबाट फुलपाती लैजाने यो बताइदिनुहोस् न।
अब यहाँबाट हामीलाई चाहिँ नि पहिला यहाँ पाखुरेबाट बुझाउनु भयो पहिलाको साथीले होइन। पाखुरेबाट बुझाएपछि हामीले धेरै वर्ष त्यहाँ गऱ्यौँ। अब पोहोर चाहिँ नि हाम्रो मेयर साहबले यहाँ पोल गर्नुभयो। अनि मलाई चाहिँ नि एक साल चाहिँ एक हप्ता अगाडि नै हेर्न जाउँ, हाम्रो कार्यालय प्रमुखले सन्दीप सर हुनुहुन्थ्यो, उहाँले अनिखेर चाहिँ नि हेर्न जाने अब ठाउँ कस्तो रहेछ भनेर हाम्रो सरले चाहिँ नि उ गरे भएर म एक हप्ता अगाडि हेरेर अनि गएको। ल हुन्छ कस्तो लाग्यो गुरु भन्नुभयो मेयर साहबले। अनि हुन्छ ल म यहीँ आउने हो, अब यहीँबाट राख्ने परम्परा नहटाउने भनेर मैले सल्लाहले पोहोरदेखि यहीँ आएको।
भनेपछि परम्परा फेरि हिजो जुन रोकिएको थियो होइन, एउटा भोलबस भनौँ, त्यो परिस्थिति फेरि
रोकेको थियो भवस् भनौँ, यसैलाई चाहिँ नि अब उ गर्ने भनेर चाहिँ नि परम्परा यहीँबाट नै परम्परा गर्ने।
यो फुलपातीको चाहिँ जस्तो साइत पनि हुन्छ होइन। अब जस्तो तपाईँहरू चाहिँ यहाँनिर अब फुलपातीहरू सङ्कलन गरिसक्नु भएको छ, ल्याइसक्नु भएको छ, हनुमान ढोकामा चाहिँ जस्तो यहाँको पनि साइत हुन्छ कि हनुमान ढोकाको साइत हुन्छ कि कसरी भित्राउनुहुन्छ?
हजुर गरिसक्यौँ। अब यहाँको साइत हुँदैन, हनुमान ढोकाको साइत हुन्छ। अब हामी चाहिँ नि यहाँबाट तपाईँको भीमसेन थान जान्छौँ, त्यहाँ पनि पूजाआजा गरेर त्यहाँबाट हिँडेर जाने, हिँडेर जमल जाने, जमलबाट हनुमान ढोकामा अब बाजा गाजा डोली हुन्छ हाम्रो, डोलीमा यो हालेर अनि बाजा गाजा बडाई टोलीसम्म त्यहाँबाट प्रस्ताव गरेर हनुमान ढोका जमरा घरमा भित्राउनु आजको साइतमा।
आजको फुलपातीको साइतमा भित्राउनुहुन्छ।
हजुर
भनेपछि तपाईँहरू अहिले चाहिँ खास गरी तपाईँहरू हनुमान ढोकामा पूजा अर्चना गर्ने नै हुनुहुन्छ कि अथवा त्यस्तो?
गर्ने नै हुनु हामी गर्ने नै।
ए हस्।